नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
यतिखेर हाम्रो बीचमा काङ्ग्रेस नेता रामहरि खतिवडा हुनुहुन्छ। रामहरि खतिवडाजी, रामहरि खतिवडाजी,
हजुर हजुर,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद ऋषिजी।
के छ हाल खबर भन्नुहोस्। प्रधानमन्त्री एकदम स्वस्थ भएर आउनुभयो, नियमित काम गर्न सक्ने अवस्थामा आउनुभयो, काङ्ग्रेसले किन विरोध गर्छ?
हामीले सम्मान्य प्रधानमन्त्रीको कहिले विरोध गरेका छैनौँ। हाम्रो देशको हामी सबैको प्रधानमन्त्री, त्यसपछि पनि यो संविधान सभापछि को निर्वाचन, संविधान कार्यान्वयन भइसकेपछिको निर्वाचनमा 2/3 मतबाट सरकारमा पुग्नु भएको प्रधानमन्त्री नेपाली जनताले र नेपालले मात्र होइन अन्तर्राष्ट्रिय समुदायले सुद्धा धेरै ठुलो अपेक्षा यो सरकार र प्रधानमन्त्रीज्यूबाट अपेक्षा गरेको थियो। प्रधानमन्त्रीजी मिठो बोल्ने, राम्रा कुरा बोल्ने, तिखो बोल्ने, त्यसमा पनि शब्दहरू मिलाएर उखान टुक्काहरू राखेर बोल्ने प्रधानमन्त्री काम पनि त्यसै गरी हुन्छ भन्ने अपेक्षा सारा नेपाली काङ्ग्रेसले मात्र होइन नेपाली जनताले पनि गरेका थिए। हामीले 18 महिना बीपी कोइरालाको सरकार हेऱ्यौँ, त्यो बेला गरेका कामहरू र अहिले 18 महिना तपाईँको सम्मान्य प्रधानमन्त्री केपी ओलीको तडक भडक सहितको सरकार हेऱ्यौँ, बोल्ने मात्र काम भयो, जनताको पक्षमा पोजिटिभ एउटा पनि काम भएन। चिन्ताको विषय नेपाली काङ्ग्रेस मात्र होइन नेपाली जनताको भयो, लगानीको वातावरण भएन।
होइन, सबै कुरा भएको छ।
लगानीको वातावरण,
प्रधानमन्त्रीले भन्नुभएको छ देशमा आर्थिक क्रान्ति र विकास र समृद्धिको यात्रा अगाडि बढेको छ।
आर्थिक कुरा गर्नुहुन्छ भने सम्मान्य प्रधानमन्त्री भर्खरै तपाईँको सिङ्गापुर भ्रमणमा गएर आउनुभयो। सिङ्गापुर देख्नु पनि भयो होला, हस्पिटल मात्र बस्नु भएन होला उहाँ। सिङ्गापुर भ्रमणमा जाँदा एउटा सुखद नेपाली जनतालाई समाचार सुनाएर जानुभयो उहाँले। प्रधानमन्त्रीको उपचार खर्च हामी कसैलाई पनि बिहोर्न दिँदैनौँ र कसैको पनि हुँदैन, राज्यले बिहोर्दैन भनेर जानकारी गराउनु भयो। वास्तवमा यो एकदम खुसीको खबर थियो। त्यो सँगसँगै उहाँले अर्को कुरा पनि गर्नुपर्छ। अब उहाँ नेपाल आउनुभयो, जम्मा नेपालबाट दुई पटक सिङ्गापुर जाँदा उहाँको कति खर्च भयो र त्यो खर्च कसले बिहोर्यो? उहाँ आफैले बिहोर्नुभयो कि वा कोही अरू तपाईँको वाइट बडी प्रकरणका आए कि वा यान्सेल प्रकरणका आए कि वा 33 किलो सुन प्रकरणका आए कि कुनै व्यापारी आयो कि कुनै बुद्धिजीवी आयो कि कुनै नातेदार आयो कि कुनै सहयोगी आयो कि कसले गर्यो? नेपाली जनतालाई त्यो पनि उहाँले जानकारी गराउनुपर्छ।
होइन, देशको प्रधानमन्त्रीको उपचार हुँदाखेरि तपाईँहरूलाई के आपत्ति?
आर्थिक समृद्धि होइन, यो त राम्रो कुरा, स्वस्थ भएर आएर देश स्वस्थ रूपमा चल्यो भने हामीलाई त्योभन्दा खुसी केही छैन।
उहाँ पूर्ण रूपमा स्वस्थ भएर आउनु भएको छ, नियमित रूपमा भोलिदेखि काम गर्छु भनेर भन्नुभएको छ हिजै उहाँले, आजबाट उहाँ काममा फर्किसक्नु भएको छ।
हामी सुन्नुहोस् न, देशको प्रधानमन्त्री 24 घन्टामा 18 घन्टा सुतेर बस्ने वातावरण भयो भने मुलुकले समृद्धि कसरी हुन्छ? अहिले सबैको चाहना के हो भने 18 घन्टा खटेर काम गर्ने प्रधानमन्त्रीको आवश्यकता छ। 2/3 सरकार छ, राजनीति स्थिरता छ। यतिखेर सबैले लगानीको वातावरण नेपालमा गरौँ भन्ने भावनाको विकास गर्नुपर्ने आवश्यकता छ। समृद्धि र विकासका कुराहरू गरिएका छन्, आर्थिक उन्नतिको कुरा गरिएको छ। यो बेलामा प्रधानमन्त्री नै अस्वस्थ भएर 18 घन्टा सुत्ने अवस्था सिर्जना भयो भने त्यो त दुःखद समाचार हो। त्यसै नै उहाँ एकदम स्वस्थ भएर 18 घन्टा काम गर्ने भएर आउँदा हामी खुसी छौँ।
होइन, प्रधानमन्त्री केपी शर्मा ओलीले त 18 घन्टा काम गर्नुभएको उदाहरण त तपाईँलाई थाहा छैन?
त्यो होइन, उदाहरण घरमा बसेर किताब पढेर अथवा कुनै फिल्म हेरेर बसेर साथीहरूसँग भेटघाट गरेर उखान टुक्काका किताब पढेर त मुलुकलाई समृद्धिको बाटोमा जाँदैन नि। त्यो एक्सन प्लान पाउनु पर्यो। हामी चाहन्छौँ यो मुलुकले यतिखेर सबभन्दा बढी फाइदा लिने कुरा पनि यही हो। हामीले कसैको आलोचना गर्नका लागि मात्र आलोचना गरेका छौँ न। यो बेला पनि नभए कहिले हुने, अहिले नभए कहिले हुने, अहिले नगरे कसले गर्ने? पार्टी एकीकरण गर्नु भएको छ, 2/3 सरकार छ, त्यसमा मात्र भएन, अझ तराईवासी दलहरू पनि आज सरकारमा आएर समृद्धिको वातावरणमा सबै उपेन्द्र यादवहरूले सहयोग गरिरहनु भएको छ। हामी पनि सबै प्रतिपक्ष भएर 18 महिनासम्म 2/3 सरकारलाई सरकारै बन्न नपाइकन काङ्ग्रेसले विरोध गरो, घेराउ गरो, काम गर्न दिएन भन्छन् भने चुप लाएर सबै कुरालाई सहयोग गरिरहेको छु। यो बेला पनि उहाँहरूले नगरे कहिले गर्ने? अहिले विरोध हामीले गरेका देख्नुभयो, 2/3 सरकार आउन पनि काङ्ग्रेसले सदन चल्न दिएन काम।
होइन, तपाईँहरू त विरोध गरिरहनु भएको छ, विरोध प्रदर्शन गर्ने भनेर कङ्ग्रेसले भनिसक्यो सडकमा जाने भनेर। अब
हामीले दुईवटा कुरा तपाईँले देख्नुभयो। एउटा सबभन्दा ठुलो उपलब्धि नेपाली जनताका हक अधिकारहरू कुण्ठित हुन थाल्यो भने त्यसमा काङ्ग्रेसले जहिले पनि विरोध गर्छ, सरकार बाध्य भएर सच्याउन बाध्य पनि भयो। तपाईँले देख्नुभयो, एउटा मिडिया सम्बन्धी विधेयक हामीले सदनमा आवाज उठायौँ, तपाईँहरू जस्तो पत्रकार साथीहरूले आवाज उठाउनुभयो, पत्रकारमाथि पनि अङ्कुश लाउने काम गरेको थियो, कानुनी राज्य समाप्त पार्ने काम गरेको थियो, मानवाधिकार विधेयकलाई आफ्नो अङ्कुशमा ल्याउने काम गरेको थियो, महान्यायाधिवक्ताको अन्तर्गत ल्याउने काम गरेको थियो। त्यति मात्र होइन, सेना परिचालन सम्बन्धी, सेनालाई परिचालन गर्ने राष्ट्रिय सुरक्षा सम्बन्धी विधेयकमा शुद्ध हस्तक्षेप गर्ने, आफ्नो प्रधानमन्त्रीको इन्टेन्सनमा प्रयोग गर्ने काम गरेको थियो। यी कुराहरू हामीले विरोध गर्यौँ। ती कुराहरू सच्याउन सरकार बाध्य भयो। शालीन रूपमा विरोध गर्दा पनि राम्रा कुराहरू गर्न सक्दो रहेछ भन्ने प्रमाण हो। त्यो सँगसँगै हामीले एउटै मात्र कुरा नगरेको, हामीले संसदभित्र ब्रिफकेस तोड्ने काम गर्यौँ न, कुर्सी हान्ने काम गर्यौँ न, अर्कालाई लचार पछार गर्ने काम गर्यौँ न, त्यहाँभित्र सबै प्रतिपक्षको रूपमा मात्रै देखाएका हौँ। तर सरकारको 18 महिनाको क्रियाकलापभन्दा महँगी ह्वात्तै बढेको छ, सुशासन कायम हुन सकेन, आर्थिक अनियमितता धेरै भए, भ्रष्टाचार बढेर गयो, जनताले शान्ति सुरक्षाको अनुभूति गरेनन्, सरकार छ जस्तो भएन, सरकार कानुनी राज्यको उपहास गर्दैछ र जनतालाई नङ्ग्याउने काम गरेको छ। यो बारेमा हामीले 1.5 वर्षको अवधि के दियो त भनेर जनतालाई जागृत गराउने, आवाज उठाउने कार्यक्रम काङ्ग्रेसले लिएर आएको छ।
त्यसमा काङ्ग्रेस सडकमा जाँदाखेरि सरकारको विरोध गर्छ। अहिलेको अवस्थामा तपाईँले पार्टीभित्रको आन्तरिक व्यवस्थापन चाहिँ गर्नुभयो?
तपाईँलाई अनुरोध गरौँ, वास्तवमा वाद विवाद जहाँ पनि हुन्छ एउटा प्रजातान्त्रिक पार्टीमा, तर काङ्ग्रेस एकताको सन्देश दिन यो अहिले हामी झन्डै 1.5-2 महिना केन्द्रीय समितिको बैठक बस्यौँ। केन्द्रीय कार्य समितिको बैठक बसेर एउटा काम हामीले केही पहिला सकेका थियौँ। 77 जिल्लामा केन्द्रीय प्रतिनिधिहरू पठाएर जागरण अभियानको शुभारम्भ गऱ्यौँ। त्यहाँ हामीले कुन गुट, कुन समूह, कुन जात, कुन वर्गको भन्यौँ न, काङ्ग्रेस कसरी पछाडि परेछ, हामीले राम्रा काम गर्दा हामीलाई जानकारी गराउनुहोस् भनेर एउटा रिपोर्ट ल्याएर केन्द्रमा पेश गऱ्यौँ। अब हामी 330वटा प्रदेश क्षेत्रमा केन्द्रीय प्रतिनिधिहरू भदौ 24 गते विधि जन्म जयन्तीको उपलक्ष्य पारेर पठाउँदैछौँ। त्यो रिपोर्ट पनि आउँछ। त्यसपछि 753वटा स्थानीय तहमा केन्द्रीय प्रतिनिधि पठाएर हामी काङ्ग्रेसलाई कसरी एकताबद्ध, कसरी सुदृढ, कसरी जनताको प्रिय र पार्टी बनाउन, प्रिय र पहिलो पार्टी बनाउन सक्छौँ भनेर हामी पहल गर्छौँ। र यो एकताको सन्देश पनि अब काङ्ग्रेसले बीपी जन्म जयन्तीको दिनबाट दिएर देशभरि एउटा उत्साह पैदा गर्छ। तपाईँलाई अनुरोध गऱ्यौँ, भारतमा बीजेपीको सरकार छ, तर बीजेपी भारतका सबै वडा गाउँ गाउँमा पुगेको छैन, कतिपय राज्यमा निल छ। काङ्ग्रेस अमेरिकामा पनि ट्रम्पको पार्टी प्रत्येक ठाउँ ठाउँमा नपुगेको हुनसक्छ, तर काङ्ग्रेस नेपालमा यस्तो पार्टी हो जो गाउँ गाउँ, टोल टोल, घर घर प्रत्येक ठाउँमा पुगेको पार्टी नेपाली जनताको प्रिय पार्टी हो। प्राविधिक रूपमा हामी चुनाव हार्यौँ होला, दुईटा पार्टी मिलेर सैद्धान्तिक रूपमा हाम्रो जित भएको छ। हिजो बहुदल नमान्नेलाई बहुदलवादी बनाएका छौँ, गणतन्त्र नमान्ने कतिपयलाई गणतन्त्रवादी बनाएका छौँ, हिजो बहुदलीय प्रतिस्पर्धा नस्वीकार्नेलाई बहुदलीय प्रतिस्पर्धावादी बनाएका छौँ, लोकतन्त्र प्रजातान्त्रिक मान्ने र मूल्यता नमान्ने कानुनी राज्यको उपहास गर्नेलाई कानुनी राज्यभित्र ल्याएका छौँ। हामीले लिएको सिद्धान्त जितेको छ। एकचोटिको चुनाव हार्दैमा केही हुँदैन, तर देशले जितेको छ। यो बेला आगामी निर्वाचनका लागि, आगामी चुनावका लागि तयारी हुन सबै साथीहरूलाई हामीले अनुरोध गरेका छौँ र अब पार्टीभित्र गुट उपगुट तेरो र मेरो भन्दा पनि राम्रो र हाम्रो मान्छेलाई लिएर पार्टीलाई पहिलो बनाउने प्रयासमा सबै नेता र हामी लागेका छौँ। अब नयाँ सन्देशसहित काङ्ग्रेस अगाडि बढ्छ।
Thank you so much Ramhari Khatiwadaji, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धेरै धेरै धन्यवाद ऋषिजी।